खतरा पो रहेछ त हौ, यहाँ त झर्ना रहेछ। मान्छेहरू पुरै फोटोसुटमा पो आउँदो रहेछ यहाँ फोटो खिच्न। एकदम अप्ठ्यारो छ है यहाँ, पुरै विचार गरेर हिँड्नुपर्छ है। झिँगे माछा निकालेको छु, झिँगे माछासँग बनाउनु पऱ्यो है। भेजिटेबल त भन्दा मासुसँग मिठो हुन्छ नि त। यहाँ आएर छोरी यस्तरी बाउ छोरी हामी खेल्थ्यौँ कि है। अलिअलि यो चिसो हुँदैछ, पानी परेर, अब यो गर्मी चढेपछि। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको ट्याक्कसँगले, बिहान भन्दा पनि दिउँसो 12 बजी कटिसकेछ। अनि म चाहिँ खाना खाँदैछु। मैले आज भनेको के बनाएँ भने नि, एकदमसँगले प्योर भेज, यो मासु मांस अन्डा जहिले हुन्छ कि, त्यो भएर आज चाहिँ विशुद्ध खाना र कोपी फुलकौली हल्का ग्रेभी हालियो। दाल साल पकाउनु अल्छी लाग्छ एक्लैमा होइन। अनि टक्क एउटा टक्क परिहाल्यो, यसलाई सुरुमा फ्राई गऱ्यो, फ्राई गरेर टक्क दामी एकदम मिठो। अनि जहिले मासु मांस भइरहेको हुन्छ कि अन्डा, त्यसपछि चिकन मटन भन्दाखेरि मलाई चिकनै ठिक लाग्छ, मटन पनि छ होइन, मटन पनि फ्राई गरेर बनाउँछु म। त्यो खसी सकेपछि खासै खसी नल्याउनु पऱ्यो। म खसी के हो र I don't know, आजकल त्यति नखाउँ जस्तो लाग्न थालेको छ क्या खसी। अब चाहिँ म ल्याउँदिनँ, आक्कल झुक्कल कतै जाँदा अरूकोमा खाइयो भने खाइयो, नभए घरमा ल्याएर खसी ल्याएर चाहिँ अब म नखाउनु पऱ्यो, बरु लोकल कुखुरा ल्याउँछु होइन। चिकनै ठिक लाग्छ क्या खसी खाएपछि, कस्तो कस्तो खै म नखाउँ नखाउँ लाग्न थाल्यो क्या खसी। अलि हेभी पनि हुन्छ, पचाउनु पनि गाह्रो होइन, त्यसपछि कोलेस्ट्रोल पनि बढ्ने, धेरै बेफाइदा छ क्या खसीको। त्यो भएर म खासै खसी त्यस्तो खाउँ जस्तो लाग्दैन। अनि आज म टक्कसँगले अब खानासाना खान्छु, अनि भिडियोहरू मेरो सुट गर्नुपर्ने छ। बिहानको काम मेरो ट्रेडिङ स्रेडिङ सकिसकेको छ होइन। अनि त्यस पछाडि आज पर त्यो एउटा वाकिङ ट्रायल दामी छ अरे पर होइन, म त्यहाँ जानु पऱ्यो। अनि म चाहिँ ट्रेकिङ जानु पऱ्यो पनि भन्दैछु, म हेर्दैछु क्या, I don't यो फोटो नजिकै ट्रेकिङ जाने ठाउँ, 1-1.5 घन्टाको ट्रेकिङ, त्यत्रो त्यो होइन, एक्लै सिङ्गल ट्रेकिङ जानु पऱ्यो भन्दैछु। अब म हेरिरहेको छु कहाँ छ, म खोजेर सम्म त विकेन्ड पारेर चाहिँ विकेन्डमा अरू अरू पनि जाने हुन्छ नि ट्रेकिङहरू होइन, अनि टक्क ट्रेकिङ जानु पऱ्यो भन्दैछु कि। अब हेर यो हप्ता कस्तो हुन्छ होइन, भएन भने अर्को हप्तातिर चाहिँ, ए यो हप्ता म भ्याउँदिनँ, यो हप्ता उता बर्थडेमा पनि जानु छ, अरू के के काम छ। अर्को हप्तातिरदेखि चाहिँ म भनेको हप्तामा एकचोटि ट्रेकिङ जाने गर्नु पऱ्यो, 1-1.5 घन्टा 2 घन्टाको ट्रेकिङ क्या, 2 घन्टा रेगुलर हिँड्ने खालको ट्रेकिङ जानु पऱ्यो भन्दैछु क्या म। सब्जी रह्यो, यो भोइला पनि यही हुने भयो, यो बटुकामा राखिदिन्छु यहाँनिर। अनि म भाँडाकुँडा मस्काइहाल्छु, त्यत्रो धेरै भाँडाकुँडै छैन, त्यही एउटा भयो। अनि एउटा प्लेट छ होइन, गरिहाल्छु, फेरि अल्छी हुन्छ क्या, गरेन भने नि भरेसम्म अल्छी लाग्छ। त्योभन्दा बरु छिटो छिटो गरेर यो कचाकुचुक चाहिँ सकिहाल्नु पऱ्यो। ल यति गरेपछि भोलिलाई सब्जी खासै पकाउनै परेन, यही भइहाल्यो। खाना बनायो, एउटा के अन्डा बनाएपछि भइहाल्छ। ल सकिगयो, 5 मिनट पनि लागेन। फेरि यो भाँडाकुँडा रहे पछाडि के हुँदो रहेछ भने नि अल्छी लाग्ने क्या हुन्छ नि, त्यहाँ भाँडाकुँडा फोहोर यताउता देखे पछाडि जागेर नचल्ने हुन्छ। अबदेखि चाहिँ म चट्ट खाना खाने बित्तिकै बिहानै नै ट्याकटुक ट्याकटुक सकिहाल्नु पऱ्यो क्या, त्यो हुँदाखेरि मात्र यताउता काम गर्न पनि जाँगर चल्छ, कोठा पनि चटक्क भयो भने अलिक जाँगर अरिलो फुर्तिलो हुन्छ नि त, त्यो भएर हो खास कुरो। अब म बाथ गर्छु, नुहाउँछु, सटक्क नुहाउँछु, चिसो पानीले कोल्ड बाथ गर्छु। त्यस पछाडि मेरो भिडियो सुट गर्नु छ, छिटो छिटो काम सकेर मात्र बाहिर निस्किन्छु क्या। फेरि बाहिर निस्केपछि अलमल हुन्छ, यताउता कता कता जाइन्छ नि त होइन। अनि त्योभन्दा बरु भिडियो सिडियो गर्ने काम चाहिँ सबै कुरा ट्याक्क सकेर हिँड्यो भने बाहिर हिँडेको मान्छे यताउता अब गइसके पछाडि ढिलो भयो भने पनि समस्या भएन नि त, त्यसो हो कुरो। अब म भनेको छिटो छिटो घरको काम सकिसकेँ, अब नुहाइधुवाइ गर्छु, भिडियो सुट गर्छु, अनि डाइरेक्ट बाहिर जानेखेरमा म कहाँ के जाने भन्ने कुरा त्यस पछाडि तपाईँसँग कुरा गर्छु। र अहिले चाहिँ म भनेको एकछिन तल निस्केको, तल निस्किँदा ट्रास पनि फालिदिन्छु। खासै एउटा चिठी आउनुपर्ने थियो कि, मेरो इम्पोर्टेन्ट एउटा चिठी आउनुपर्ने थियो, अनि त्यो सायद आयो कि भनेर खासमा तल गएको। र अब चाहिँ म भनेको अलिकति यो हाम्रो यो टेक्सास भनेको नि यहाँ यति धेरै नेपाली होइन, नेपाल जस्तै नै छ क्या साँच्ची भनेको। टेक्सासमा लास्टै बेसी नेपाली, यहाँ केही होली भयो भने पनि 6-7 हजार नेपाली भेला हुन्छ। अस्ति क्रिकेट हुँदा भनेको 8-10 हजार त्यतिखेर नेपाली भेला होइन। अनि कार्यक्रम हुँदा ओर्दा भनेको 2-4 हजार नेपाली भेला हुन्छन् क्या यहाँ, त्यति धेरै हामी नेपाली छौँ क्या होइन। कार्यक्रम हुँदा पनि 1000 जति नेपाली एकदमै भेला भइहाल्छौँ। अब चाहिँ म अलिकति यो बिचमा म 8-10 महिना जब म नेपालदेखि आइसके पछाडि म कहीँ यस्तो उस्तो कार्यक्रममा केही पनि गएको थिइनँ क्या। मलाई इन्भाइट त आइरहेको हुन्छ, कति कन्सर्ट हुन्छ यहाँ, सिङ्गरहरू आइरहेका हुन्छन्, मलाई प्रायः प्रायः बोलाइराख्नु भएको हुन्छ होइन। एक एकजनाले एक एकतिर, कोही एनआरएनएबाट हुन्छ, कोही कता कोही कता कोही कता। अब यहाँ सबैजनासँग चिनजान, पहिला त म एकदम एक्टिभली रूपमा लाग्थेँ नि त होइन, बिचमा यता ट्रेडिङमा लागेको हुनाले यसलाई म वर्कआउट गराउँछु भनेर म सब कुरा एभ्रिथिङ हपेर यतै लागेको थिएँ होइन। अनि अब चाहिँ म भनेको क्रमशः कम्युनिटीतिर पनि, मन्दिरतिर कति कार्यक्रम हुन्छ, नेपाली मन्दिर छ यहाँनिर होइन, नेपाली स्कुल पनि छ यहाँनिर, अरू अरू कति कार्यक्रम भइरहेको छ क्या। अब पिकनिक पनि रहेछ, अनि अघि त्यहाँ पिकनिकको पनि कुरा भइरहेको थियो, त्यहाँ भाइसँग कुरा भएको थियो, दाइ यस्तो यस्तो पिकनिक छ भन्दै थियो, नेपालीको पिकनिक पनि रहेछ अर्को हप्तातिर कहिले हो दाइ, म तपाईँलाई पठाउँछु भनेर भन्दै थियो त्यो भाइले होइन। अनि म पिकनिकमा पनि जान्छु। अस्ति बुवा आमाको पिकनिक भएको थियो, त्यतिखेर म आफ्नो यता रफ्तारमा थिएँ, म गइनँ कहीँ पनि, इन्भाइट त आइरहेको थियो। अनि बुवाहरू अस्ति भेटेको थिएँ, तपाईँलाई हेरेको, तपाईँ किन आउनु भएन, कतिले सोधे कहाँ जानुभयो भनेर खोजी गरेँ भन्दै हुन्थ्यो। प्रायः प्रायः बुवा आमाहरूले सबैजनाले धेरैले भिडियो हेर्नुहुन्छ नि त होइन। अनि एकदम चियो चर्चो भयो भन्दै हुन्थ्यो, त्यो भएर म खासै गएको थिइनँ। अबदेखि चाहिँ भनेको म सबै कार्यक्रमतिर जान्छु ओर्छु। मेरो काम भनेको म दिउँसोसम्ममा सकिहाल्छु होइन, दिउँसोसम्म सक्छु, अनि 11 बजीसम्म मेरो काम सकिहाल्छु। त्यस पछाडि भनेको म अब चाहिँ केही पनि कार्यक्रम छुटाउँदिनँ। कम्युनिटीको पनि एक्टिभ रूपमा म पहिल्यैदेखि लाग्ने नै मान्छे हो। यही बिचमा हल्का आफ्नै लाइफसँग व्यस्त भएर मात्र हो होइन। अब चाहिँ म जान्छु, अर्को हप्ता पिकनिक पनि जान्छु, चिठी लिएर आउँछु, त्यस पछाडि अनि म बाहिर निस्किन्छु। अहिले भनेको अलमोस्ट कति बज्यो, 4 बज्यो। एकछिन अझै काम छ मेरो होइन, भिडियो सिडियोको लगभग लगभग मैले सबै कुरा काम सकेँ। अर्को एउटा स्लाइडहरू के के बनाउनु पर्ने थियो, हो त्यसको काम छ अलिकति होइन। अनि भोक पनि लाग्यो, बिहान खाना खाएदेखि केही पनि खाएको छुइनँ। सुरुमा चिठी लिएर आउँछु, अनि त्यस पछाडि खानपिनको व्यवस्था गर्छु, के के खानेकुरा खान्छु, अनि मात्र बाहिर निस्किन्छु। म अहिले अलि म छिटै खान्छु क्या, पहिला चाहिँ भनेको सुत्ने बेलामा राति 8-9 बजीतिर पनि खाइदिइरहेको हुन्थेँ होइन। अहिले चाहिँ ट्याक्क अगाडि नै हिँड्न जान अथवा कहीँ जानुभन्दा अगाडि ठ्याक्क बरु खायो ओऱ्यो अनि मात्र निस्किने गर्छु कि। ल म यहाँ लिजिङ अफिसकोमा आएको, यहाँ आएर छोरी यस्तरी बाउछोरी हामी खेल्थ्यौँ कि है, बाउछोरी यस्तो बवाल खेल्थ्यौँ हामी यहाँनिर। नानी एकदम खेल्न मन गर्थ्यो क्या यहाँ माथि आएर। छोरीको चाहिँ एकदम बवाल मिस भइरहेछ यार साँच्ची भनेको, किनकि यहाँ बाहिर एकछिन बस्नु पऱ्यो। अनि नानी यस्तो खेल्थेँ है आएर त्यहाँनिर, उसलाई त्यो खेलाइदिनु पर्थ्यो, अनि स्नोकरको त्यो गोटीहरू छ नि हो त्यो खेलाउनु पर्थ्यो। अनि त्यसपछि यहाँ कुद्थेँ, यहाँ बाहिर आउँथेँ होइन, यहाँबाट हेर्थेँ। एकदम नानीको चाहिँ मिस भइरहेको छ, लिन गइहालौँ छोरीलाई ल्याइहालौँ जस्तो भएको छ अनेस्ट भन्नुपर्दा। के गर्ने है, ठिकै छ। अब आउँछन् बिस्तारै बिस्तारै आउँछन्, त्यस्तै हो। यहाँदेखि त एकदम भ्यू मस्त, अलिअलि यो चिसो हुँदैछ पानी परेर। अब यो गर्मी चढेपछि चाहिँ म एक दिन चट्ट स्विमिङ गर्न आउनु पऱ्यो। स्विमिङ गर्न आउँदैन, त्यही पनि यसो सिक्नलाई एक दिन चट्टमा आएर यहाँ खेलेर चाहिँ चटक्क उतापट्टि जानु पऱ्यो। यतैबाट निस्किनु पऱ्यो, यता तलबाट तल तल बाहिरबाट पनि निस्किन मिल्छ होइन। यो यता यो साइडको बाटो यतापट्टि भयो होइन, यतापट्टि यहाँ म हिँड्ने ठाउँ त्यतापट्टि भयो, म त्यता जान्छु जहिले। चिसो चिसो हावै छ क्या आज पनि, त्यो अस्ति 2 दिन रेगुलर पानी परेको हुनाले वेदर खासै त्यस्तो गर्मी पनि भएको छैन क्या अहिले। नभए टेक्सासमा अहिले गर्मी त हुने समय त भइसकेको, अब मेको पनि तपाईँको 7 भयो होइन। अब जुन जुलाई चाहिँ लास्टै बबाल गर्मी हुने हो नि त यहाँनिर। जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर चाहिँ बबालै गर्मी हुने, बबालै कुरै नगरौँ, गर्मीको सीमै छैन, त्यति धेरै गर्मी हुने हो कि। आमाहरू हुनुहुँदो रहेछ नेपाली, यिनीहरू पहिला पनि भेट भइरहेको थियो। अनि नानी देख्दिनँ किन नानी छैन है क्या, पहिला त नानी खेल्न ओर्न यहाँ आइरहेको थिइन् नातिनी भनेर भन्दै हुन्थ्यो। अनि यसरी उता नेपालमै पो छन् आमा भनेर भने, चितवनको आमा हो क्या, मेरैदेखि यता अगाडिपट्टि बस्नुहुन्छ। अनि बाबु पनि छ, नाति, अनि नाति आमा प्रायः प्रायः यहाँ खेल्न आउनुभएको हुन्छ। अनि अस्ति अस्ति अब हुँदाखेरि शिलाले पनि नानीलाई ठ्याक्क छोरीलाई निकाल्थिन्, अनि बाबु तिनीहरू सँगै खेलिरहेको हुन्थ्यो क्या। अनि नेपालदेखि अस्ति म आएको बेला आमालाई पनि भेटेको थिएँ, आएकै भोलिपल्टै कहिले भेटेको थिएँ, नेपाल पो जानुभएछ, भिडियो हेर्दै थिएँ, उता देखेको थिएँ भनेर भन्दै थियो। अँ आमा भनेर भने। अनि नानी शिला पनि आएको भन्ने बुझ्नुभएछ। अनि पो होइन नआएको हो र, म त देखेकै छुइनँ भनेर भन्दै हुन्थ्यो क्या आमाले। खाजा आज यो चपाती बनाउनु पऱ्यो, चाउमिन, थुक्पा होइन, अलिकति यति यति उसिन्नु पऱ्यो। त्यस पछाडि यसमा चट्टसँगले के के हालौँ, भेजिटेबल के के छ भन्दाखेरि चना मटर भिजाउनु चाहिँ बिर्सिहाल्दो रहेछ, जहिले भिजाउनु चाहिँ पऱ्यो भन्ने सम्झिन्छु कि जहिले बिर्सिँदो रहेछु। चाउमिन बनाइदिनु पऱ्यो एकदमै थोरै, तर किनकि 6:30 भयो होइन। अनि अब चाहिँ भनेको म खानपिन गर्छु, खानपिन गरेर अनि म पर आज पर पोखरी जस्तो वाक गर्ने कहाँ एउटा छ भनेर देखिरहेको थिएँ त्यहाँनिर। आज म न्यू लोकेसनमा त्यहाँ जानु पऱ्यो, आज म रेगुलर वाकमा नजानु पऱ्यो, त्यतातिर जानु पऱ्यो, किनकि मेरो काम लगभग लगभग भिडियो हेरेको पनि सक्यो, सबै कुरा सक्यो। अब ब्लग मात्रै एडिट गर्न बाँकी छ। अनि मैले आज दुईवटा ब्लग सुट गरेँ। तपाईँले हिजोको ब्लग हेर्नुभयो नि, हिजोको ब्लग मैले कामको बारेमा कुरा गरेको थिएँ नि। अनि यसो विचार गरेँ दुईवटा ब्लग मलाई सुट गर्नु थियो, किनकि रातिसम्म 11 बजीसम्म जहिले जहिले ब्लग सुट गर्न टाइम लाग्ने, कारण यसो आइडिया लगायो अब चाहिँ दुईवटा बनाउनु पऱ्यो भनेर खास हिजोको बनाइदिएँ। हिजोको हेरेको र आजको बनाएको, आजै बनाएको होइन। त्यो भएर अब चाहिँ मलाई तनाव भएन नि त। अब चाहिँ आजको भोलि, भोलिको पर्सि, पर्सिको निकोर्सी जहिले हाल्छु क्या, त्यसो हुँदाखेरि त्यस्तो तनाव हुँदैन। चाउमिन पनि एकदमै थोरै बनाउँछु, यति मात्र हो, एकदम थोरै। यहाँ कोपी प्याज काटिसकेको छु। अकबरे नहालौँ होला, अचार छ क्या, टिमुर र त्यो अर्को अचार छ, फ्रिजमा यसरी राखेको हुन्छु क्या म अचार। यहीँ ए यो अचार हो क्या, टिमुर र यो अकबरेको अचार हो। अनि च्यास्स हालिदिए पछाडि फेरि बबालै पिरो भइहाल्छ क्या, त्यो भएर म अकबरे हाल्दिनँ। सोया सस यहाँ भयो। अर्को चना मटर आजको सम्झेर भिजाइदिन्छु, धेरै कुरा अड्किरहेको छ चना मटर भिजाउनु बिर्सेर नभए यसो घरिघरि चाउमिन साउमिन खाँदा ओर्दा चटपटे नै खाना हुन्छ होइन। अहिले नै सम्झेको बेला कहाँ छ चना मटर पनि कहाँ छ नि थाहा छैन फेरि। अब राखन धरन के के छ, कहाँ कहाँ छ। यहाँ भुजियाहरू रहेछ, कति के के चिप्स पनि रहेछ यहाँनिर, ल चिप्स रहेछ, के के छ मलाई केही पनि थाहा छैन यहाँनिर। मलाई सिर्फ चिप्स पनि रहेछ, अनि भुजा त्यहाँ माथि छ, के के छ पेन्ट्रीमा मलाई केही थाहा छैन, मलाई खोज्दिनँ पनि, मलाई जे चाहिने हो ट्याक ट्याक चामलहरू त्यहाँ छ, सब्जी ल्याउँछु होइन। दाल छ यहाँ सबै दालहरू रहेछ, के के दाल कसो कसो छ भन्ने कुरा मलाई केही पनि थाहा छैन त्यो पनि। मटर चना यहाँ रहेछ, नचलाएको चना मटर यहाँ रहेछ नयाँ, त्यो खोलेर काटेकै रहेछ नयाँ खोलेर अनि भिजाइदिनु पर्यो। यो चाहिँ यतै राख्नु भयो, त्यसमा त देख्छु कि खान्छु नि त। थुक्पा फेरि अमेरिकनको खाने स्टाइल अर्कै। फेरि हामी उता क्यालिफोर्निया त्यो होस्टलमा बसेको थियौँ क्या पहिला घुम्ने क्रममा, शिला र म पहिला निकै घुम्थ्यौँ नि त होइन। अनि होस्टलमा 3 दिन बसेका थियौँ हामी, एउटा होस्टल थियो। अनि त्यहाँ चाहिँ भनेको आफै पकाउने गर्ने सबै कुरा मिल्छ नि त होस्टलमा चाहिँ भनेको, टक्क सामानहरू राखिदिएको हुन्छ तिनीहरू पकाउने गर्ने, अनि आफू सामान ल्यायो पकायो खायो। त्यहाँ सामान पनि हुन्छ कति चामल सामल पनि त्यो स्पेयर रहेको जस्तै हामीले किनेको थियौँ, उब्रेको थियौँ होइन, यो फ्री भनेर त्यहाँ राखिदिएको हुन्छ। अनि फलफुलहरू पनि के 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 हुन्छ, हामीले पनि किनेर ल्याएको थियौँ सबैजना होइन। अनि त्यो मैले देखेको त्यहाँनिर त्यो अमेरिकनहरू थुक्पा पकाएको थियो, हामी त थुक्पा सुक्पा पकाएर भुटेर मसला ससला, उनीहरू भनेको ट्याक्कसँगले उसिनो त्यत्तिकै क्या, उसिन्दो उसिनेर त्यत्तिकै डाइरेक्ट हालो, भेजिटेबल काँचो हो त्यही पनि होइन, सँग हालो। अनि त्यस पछाडि त्यत्तिकै सलाडसँग त्यो थुक्पा त्यत्तिकै टक्क उसिनेको थुक्पा डाइरेक्ट त्यत्तिकै तातो तातो निकालो, अनि त्यहीँदेखि खाँदै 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 गर्दै। अनि अब हामी भनेको त टक्क गर्ने मसला ससला गर्ने त्यो हुन्छ नि, तर अमेरिकनहरू अह ट्याक्कसँग गर्ने, ठ्याक्क गर्ने, टक्क खाने, त्यो खालको सिस्टम उनीहरूको। झिँगे माछा निकालेको छु, झिँगे माछासँग बनाउनु पऱ्यो होइन, भेजिटेबल त भन्दा मासुसँग मिठो हुन्छ नि त। झिँगे माछा यहाँ छ, थुक्पा अनि रोटीसँग खाउँला जस्तो भयो मलाई त। मलाई त टाको जस्तै मनपर्छ होइन। त्यसो हुँदाखेरि दुईवटा रोटीसँग चाउमिन जस्तो बनाएर ट्याक्कसँगले त्यो हाल्नु पऱ्यो, बेरेर ट्याक्क टाकोसँग खानु पऱ्यो। अनि अहिले खाए पछाडि भरेसम्म केही खानु पर्दैन, भरे एक गिलास जुस खाने सुत्ने। रोटी दुईवटा निकाल्छु हुन्छ त्यतिमा। क्रिम बन्दैछ, फ्राई हुँदैछ यहाँनिर है। त्यस पछाडि म यहाँ चाउमिन पनि धोइ पखालेर रेडी भएको छ होइन, दुईवटा रोटी निकालेको छु। अनि म खानपिन गर्छु कि खानपिन गरेर म डाइरेक्ट बाहिर जानु पऱ्यो, किनकि यहाँ भाँडाकुँडा मस्काउनु थाल्यो भने ढिलो हुन्छ। अनि बरु आएर म यो मुला 10 मिनटको मलाई काम लाग्दैन होइन, त्यस्तो धेरै पनि छैन, एउटा दुईवटा तिनवटा मात्र मस्काउनु पर्ने, अनि आएर मात्र गर्नु पऱ्यो। म छिटो छिटो अब चाहिँ म बनाउनु धेरै पो हुने भएछ, चाउमिनै यति भयो होइन। त्यसो हुँदाखेरि म दुईवटा रोटीमा ठिक्क ठिक्क थोरै थोरै हाल्छु, भोलिलाई पनि भयो, झन् सजिलो भयो। भोलिको बिहान मलाई दिउँसोतिर खाना भनेको यही भइहाल्यो, भोलि खानै पकाउनु परेन। यो दुईवटा रोटीमा त्यो खायो भइहाल्छ, झन् सजिलो पो भयो। ए दुईवटा ब्रेड निकालिसकेको छु। ब्रेड भनेपछि रोटी, काँचो रोटी हो बाई the यो चाहिँ वालमार्टमा पाउँछ कि, एकदम पकाएको पनि पाउँछ होइन। अनि मलाई पकाएको भन्दा चाहिँ काँचै ठिक लाग्छ क्या। अनि म चाहिँ जहिले भनेको काँचै नै ल्याउने गर्छु क्या, यो चाहिँ काँचै मलाई ठिक लाग्छ। रेडी भयो यो पनि, रोटी पनि रेडी। अब सट्टसँगले यसरी सट्ट यहाँ फिल गरौँ यसलाई होइन। यहाँ अझै हालौँ, हो यति हालेपछि एउटामा भइहाल्यो। यसले त चारवटालाई पुग्ने रहेछ, भोलि दुईवटालाई पनि ठ्याक्क हुन्छ। अहिले यति भए भइगयो मलाई होइन, यति भए पुगेको। अनि यो चाहिँ भोलिलाई यति, यहाँदेखि उता भोलिलाई। ल अब यसलाई टक्क रोल गरौँ होइन, रोल गरेर ट्याक्क लगाएर चाहिँ गुड। र ठ्याक्क अहिले भनेको 7:05 गयो, म ट्याक्क निस्केको छु। पानी यहीँ रहेछ, पानी पिउँ पहिला। ल म यहाँ आएको, यहाँ पुरा स्टेडियम छ क्या, त्यहाँनिर यस्तो धेरै खेल्दै रहेछन्। त्यहाँ त गाडी पार गर्ने ठाउँ पनि बल्ल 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 बल्ल, त्यहाँ त पुरै फुल उता परदेखि निस्केको कि होइन। अनि यता यहाँ कता छ अरे वाक गर्ने ठाउँ भनेको सुन्दै थिएँ, थाहा छैन भित्र म यता जान्छु कि। अनि ठ्याक्कै सैरो मामाहरूको घर चाहिँ त्यहाँ हो क्या, त्यो पारिपट्टि, त्यहाँ पारिदेखि ठ्याक्कै यता स्टेडियमदेखि चाहिँ म यहाँ कहिले आएको थिइनँ, बसेको यत्रो वर्ष भयो होइन, 3 वर्षभन्दा बेसी भइसक्यो यही ठाउँ बसेको होइन। तर यहाँ स्टेडियम थियो, मान्छे कराएको पनि सुन्थेँ, आमा कत्रो ठुलो रहेछ स्टेडियम त, टाइट मान्छे बहुत धेरै रहेछ होइन, एउटा दुईवटा रहेछ मान्छे नि मान्छे। कहिलेकाहीँ हेर्नु न ऊ पर, ऊ हेर्नु त, ऊ देख्नुभयो त्यहाँ स्टेडियम, यहाँ पनि खेल्दैछन्, यहाँ पनि पुरै खतरा खाले पो रहेछ स्टेडियम मान्छे। किनकि बेलुका हाई हाई र उयो गरेको त सुनिन्थ्यो होइन त्यहाँनिर। अनि म त वास्तै गरिदिन्थेँ यहाँ के कसो एउटा मात्र स्टेडियम होला भन्ने सम्झेको त यस्तो ठुलो रहेछ। ए यहाँ वाकिङ गर्ने ठाउँ रहेछ क्या, यतातिर वाकिङ ट्रायल, उहाँ पनि पख्नु है वाकिङ ट्रायल यहाँ भित्रदेखि हो कि कतादेखि हो थाहै छैन। त्यहाँ बस्ने ठाउँ चाहिँ छ, त्यहाँ पर पनि बस्ने ठाउँ छ, त्यहाँ कहाँदेखि जाने पख्नु है त, यहाँदेखि त बाटो फेरि टुङ्गेको छ पख्नु, यतादेखि हो कि। अनि त्यहाँ हामी हिँड्ने स्कुल चाहिँ त्यो पारिपट्टिको हो क्या, ऊ त्यो छ नि पारिको सैरो मामाहरूको घर ठ्याक्कै यसको पारिपट्टि भयो। यो कम्युनिटी यो छ नि, यो गाउँ, यो गाउँ, यो गाउँको उतापट्टि भयो होइन। अनि हामी हिँड्ने ठाउँ चाहिँ त्यता। ए वाकिङ ट्रायल पो रहेछ यहाँ त। ल ए वाकिङ ट्रायल यता भित्रभित्र जाने वाकिङ ट्रायल जस्तो छ हो। यहाँ आनन्द हुने रहेछ यहाँ हिँड्न आउन पनि। ए यता भित्र रहेछ नि त कुरो चाहिँ, बस्ने भने ट्याक्क बनाइदिएको रहेछ हेर्नु, त्यहाँ बस्ने भयो होइन। ए डेटिङ स्पोट बनाइदिएको रहेछ अयो होइन, यसो पार्क जस्तो। अनि यो मान्छे हिँड्ने ओर्ने बस्ने ठाउँ त्यस्तो हो कुरो हो होइन। ए यहाँ रहेछ पोखरी छ, पोखरी छ भनेको सुन्थेँ होइन, यो रहेछ पोखरी भनेको। म त्यही त कहाँ कहाँ थाहा नै थिएन होइन, पोखरी छ पोखरी छ भनेको सुन्थेँ। ए यसको वरिपरि हिँड्ने ठाउँ रहेछ क्या। लु यहाँ पोखरी रहेछ। ए अब यसको साइडमा यहाँबाट हिँड्ने ठाउँ रहेछ क्या, यसको पारी परसम्म जान्छ जस्तो छ। अबदेखि वाकिङ गरेर म यो ठाउँमा आउनु पऱ्यो। त्यो सर्प जस्तो कुदेको त उहाँ त माछा हुने जस्तो पोखरी छ यसो हेर्दाखेरि। हेर्नु त है माछा पनि पुरै छ जस्तो छ यहाँ, फिसिङ पोखरी जस्तो छ हौ यहाँनिर त। ठुलो पो रहेछ त यहाँ त, ए परसम्म रहेछ, सोचेकै थिइनँ यार। त्यहीँको त्यही लिटरली 1 मिनटको डिस्टेन्समा यो छ भनेर सोच। ए मान्छे माछा पनि मारेर बस्दैछन् जस्तो छ। ऊ फिसिङ गर्नेहरू पनि आउँदो रहेछ नि त्यहाँ फिसिङ गर्नलाई। ए मान्छेहरू यहाँ बसेर माछा मार्दैछन् हेर्नु त है, माछा छ होला त मार्दैछन् त। ल यहाँ त के झर्ना छ कि के छ यहाँ त। ए हे यस्तो संसार पो रहेछ यहाँ त अर्कै। ल मान्छेहरू ए त्यहाँ बसेर त ए तेरिका हो, मान्छेहरू खेल्ने माछा मार्ने। खोइ त अलिक पर जाउँ, यहाँ त खतरा रहेछ त हौ। हेलो ल अब यहाँ त पुरै डेन्जर लड्नेवाला, हेट तेरिका ल पुरै खतरा पो रहेछ त हौ, यहाँ त झर्ना रहेछ। मान्छेहरूको लड्ने सम्भावना रहेछ। मान्छेहरू माछा मार्न आउने रहेछन् होइन। त्यसपछि टक्क यहाँ बस्ने, यहाँ बसेर माछा मार्नलाई मान्छेहरू त्यहाँ तत्रो बसेका छन्। यी झर्ना रहेछ, यहाँ टक्क बसेर चिल गरेर यस्तो चिल गर्न आउने ठाउँ पो रहेछ त यहाँ त। बल्छी लिएर मान्छे आएको छन् पुरै है। मान्छेहरू पुरै फोटोसुटमा पो आउँदो रहेछ यहाँ फोटो खिच्न। एकदम अप्ठ्यारो छ है यहाँ, पुरै विचार गरेर हिँड्नुपर्छ है। पुरै लड्ने जस्तो छ, एकदम विचार गरेर। पारीबाट छुट्टै फेरि बाटो आउँदो रहेछ क्या, उतापट्टिबाट, यतापट्टिबाट छुट्टै आउँदो रहेछ। ल, अनि यता पारी पनि जान्छ, ऊ त्यो पारी पनि जाँदो रहेछ त्यहाँ। त्यहाँ चाहिँ अर्कैतिरबाट यहाँ रहेन रहेछ बाटो जाने। मान्छेहरू बिच बिचबाट पनि त्यो ठ्याक्क जङ्गल छ नि, त्यहाँबाट सट्टै उता पारीपट्टि जाँदो रहेछन्। म जुत्ता सुत्ता खोलेर जान्न म। अब म उता पारी चाहिँ कस्तो थियो, मान्छे नि मान्छे छन्, फोटो खिच्दैछ। जान अप्ठ्यारो लाग्यो मलाई। अप्ठ्यारो त के, त्यहाँ बाटैभरि मान्छे बसेका छन् होइन। मेरो गाडी फेरि यतापट्टि छ, अहिले जुत्ता भिज्छ के हुन्छ। बरु म यसको माथि माथि पारी उता चाहिँ जानु पऱ्यो क्या। बरु म माछा पक्रिस् भनेर भनेको छैन अरे, एउटा पनि पक्रेको छैन अरे। कति बेर भनेको 1 आवर जतिको भन्थ्यो, त्यसको मतलब यहाँ माछा छैन। नभए एक घन्टामा एउटा माछा परिहाल्थ्यो नि होइन। यहाँ माछा रहेन रहेछ। अरू अरू हुन्छ क्या, माछा नि मार्ने ठाउँ हुन्छ। यो त्यस्तो फिसिङ स्पट होइन यो हेर्दाखेरि। अघि हेर्दा चाहिँ हो जस्तो लागेको थियो, यहाँ सोद्धाखेरि होइन रहेछ पुरै। ल, म यतातिर हिँड्नु पऱ्यो। मलाई यो मन पऱ्यो। अघि म जुन त्यहाँदेखि आएको थिएँ होइन, त्यहाँदेखि भन्दा यतातिर त्यो बाटो भन्दा अब चाहिँ म बरु, किनकि मेरो घरदेखि त्यत्रो छैन, 5 मिनट मात्र हो ड्राइभ गरेर होइन। अबदेखि चाहिँ जहिले यहाँ आउनु पऱ्यो क्या, किनकि यहाँ सुनसान एकदम नेचरमा, त्यो बाटोमा गाडी कुद्ने भिडभाड त्योभन्दा डेली बरु म वाक निस्केको बेला चाहिँ बिचमा बस्ने बस्ने पनि यहाँ राखिदिएको छ होइन। अनि वाक निस्केको बेला चाहिँ जहिले अब म बरु यही बाटो आउनु पऱ्यो क्या। खुत्रुक्क ती बाहिर त्यो पैसा थाप्ने कि यतापट्टि नजिकै हो क्या बाटो, त्यत्रो टाढा होइन। गाडीमा म 5 मिनटमा त गाडी पार गर्न आइपुगिहाल्छु क्या। किम्मुको बोट पो रहेछ कि होइन हौ किम्मु? ए होइन होइन होइन, म त किम्मु जस्तो लागेर फेरि पत्ता हो जस्तो पनि छ। हो होइन हो होइन, थाहै पाएन। ए ठ्याक्कै यो बाटो त्यो पार्क भयो त्यहाँनिर मामाहरूको घर अगाडिको, यो स्कुल भयो भाइहरूको। अनि ठ्याक्क हामी मामा हामी अस्ति ठ्याक्क यो बाटो हुँदै यतादेखि जान्थ्यौँ, अनि यहाँदेखि चाहिँ ट्याक्क उता अगाडिपट्टि जोल्टिँदो रहेछ क्या त्यो पार्क जाने चाहिँ। म सर आएको यही बाटो जस्तो लागेको थियो मलाई, पक्कै पनि यहीँदेखि निस्किने होला यो पार्क भन्नुहुन्थ्यो। अनि मामा यहाँदेखि जानुभएको रहेनछ, मामा पनि उतादेखि जानुभएको रहेछ। मामा यही बाटो होला भनेको मैले हिजो यो बाटो थिएन, हामी उता गएको थियौँ क्या। अनि खोइ यो बाटो त हो कि होइन भन्नुहुन्थ्यो, म होला भन्दै आएको, ठ्याक्कै एक कम्युनिटी ठ्याक्कै स्कुलमा निस्किने रहेछ क्या। अबदेखि त्यहाँ पार्क नगर्दा पनि हुने रहेछ। यिनीहरूको पार्क जुन यो कम्युनिटीको पार्क छ, थपक्क त्यो पार्कमा गाडी रोकेर यसो यसो यतादेखि हिँडेर आउँदा झन् सजिलो हुने रहेछ। एक मनको एक राउन्ड लगायो परसम्म गयो, सर आउँदा पनि हुने रहेछ। तर यो डिस्टेन्स चाहिँ अलिक सर्ट खाले रहेछ क्या, उता चाहिँ लामो थियो पर गएर आउँदाखेरि होइन, अनि कम्युनिटी हिँड्न मिल्थ्यो नि त। यहाँ चाहिँ उता त भित्र त मच्छडले सानो अघि त्यो झर्ना जस्तो थियो नि, त्यहाँको त मच्छडै मच्छड, यस्तो बवाल मच्छड रहेछ त्यहाँ त होइन। डिस्टेन्स चाहिँ अलिकति सानो छ, त्यो पनि नेचरमा टक्क आनन्द चिल खाले फ्रेस चाहिँ हुन कहिलेकाहीँ आउँदा चाहिँ राम्रै हुने रहेछ। अब भनेको म निस्केँ, एक राउन्ड पर गएँ, एक राउन्ड यता गएँ, एक राउन्ड यता गएँ, 3 राउन्ड हानेँ होइन। अब म डाइरेक्ट घर जान्छु। घर गएर मेरो वाकमा यति हिँडिहालेँ। अब भिडियोहरू एडिट गर्छु, यो ब्लग स्लग एडिट गरेर टाइममै सुत्ने गर्छु, टाइममा उठ्ने गर्छु। सुताइ एकदम ढिला हुन थालेको छ कि अब अलिकति म्यानेज गर्नु छ कि। ल, म गाडी बाटामा आइपुगेँ र म आजको ब्लग पनि यिनीहरू एन्ड गर्छु। ल, घर गएर भनेको डाइरेक्ट म भिडियो एडिट गर्न बस्छु। मैले खानासाना सब खाइसकेको छु, अघि नै खाएको छु, केही पनि खानै पर्दैन होइन, त्यत्रो खाएको छु, चाउमिन टाको खाएको छु। अनि अब घर गएर एडिट सेडिट गर्दा गर्दा लगभग लगभग भनेको 9 9:30 भइहाल्छ। त्यस पछाडि आजदेखि चाहिँ म टाइममै सुत्छु, टाइममै उठ्छु, बिहान पनि टक्क 5 बजी नै उठ्छु। यस्तो बिग्रिरहेको छ कि जहिले 6:30तिर उठिरहेको छु है, त्यो भएर पनि एकदम गन्जागोल भइरहेको छ बिहानै होइन। त्यो भएर भोलिदेखि चाहिँ म अलिकति टाइम म्यानेज, बाहिर बेलुका ढिलो सुतेरै हो, नभए त म छिटै उठ्ने मान्छे हो। 12 बज्छ 12 बज्छ, अनि कहाँ 5:30 बजी उठ्न सकिन्छ, सुत्नु पऱ्यो, एटलिस्ट 7 घन्टा त सुत्नै पऱ्यो होइन। त्यही कुरो अब मैले आजको भ्लग यिनीहरू एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हाम्रो युट्युब च्यानल नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। ए, अर्को कुरा भनेको भ्लग कति बजी हाल्दा ठिक होला? अब बिहानै नै ठिक हुन्छ पक्कै पनि बेलुकाभन्दा होइन। बिहान चाहिँ कुन टाइममा हाल्दा ठिक हुन्छ ट्याक्क कमेन्ट गर्नु होला। सबैजनाले जतिले पनि हेर्दै हुन्छ एक लाइक गरेर कति बजी भ्लग हाल्नु ठ्याक्क टाइम कमेन्ट गर्नु। म त्यही अनुसार त्यही टाइममा ट्याक्क डेली एउटै टाइममा हाल्दाखेरि सहज हुन्छ क्या, टक्क हेर्नेलाई पनि अँ यसले हाल्छ है भने जस्तो हुन्छ नि त होइन। ट्याक्क म चाहिँ यसो गेस गरेको कति बजी, लगभग नेपालको 8 बजी कि कति बजी, कमेन्ट गर्नु है ल। Thank you so much, bye bye.